सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine है। सबजना सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ भर्खरै होइन टोकनु आएर चाहिँ अब आज राइड जाउँ कि भनेको, किनभने हुन्छ नि अस्तितिर धेरै नै बाइक भइरहेको थियो अनि आज स्याटरडे बिहान राइड पनि जान पाएन because of that मनाङवाला भिडियोले गर्दाखेरि। अस्ति चाहिँ एकदमै हुन्छ नि टायर्ड भएको थियो क्या हामी, त्यो सायद मलाई त्यो चिसोले गर्दा पनि होला। अनि प्लस आज साइकल राइड हुनेवाला छ as I had promised you है। अनि लाइक फर्स्टमै भनिदिन्छु म चाहिँ होइन, भोलि चाहिँ काइन्ड अफ अराउन्ड 60 देखि 70 थाउजन्डको साइकल है, जुन चाहिँ एकदमै हाई क्वालिटी हुनेवाला छ। त्यसलाई चाहिँ भोलि म लाइक आफूले नै सामान छान्ने छु, जुन चाहिँ उडाउनु पनि सकोस् होइन, डाउनहिल पनि जान सकोस् होइन, लाइक अल पर्पजको लागि बनाउनु खोजिरहेको छु क्या त्यो गिभ अवेको लागि। भोलि चाहिँ गएर अनि त्यसलाई ड्याङडुङ जोड्ने हो। अनि पर्सि चाहिँ म गिभ अवे गर्छु होला। गिभ अवेको लागि के गर्नुपर्छ भनेर म तपाईँहरूलाई भनिहाल्छु होइन। दुईवटा साइकल भनेको मेरो बजेट अलि नपुग्ला जस्तो भइरहेछ क्या योपालि चाहिँ, किनभने लाइक लङ ट्राभल्सहरू अति नै मैले प्लान गरेको छु क्या होइन। मेन भनेको चाहिँ सिक्किमको प्लान भइरहेछ, सिक्किम पनि आउनु त आउने होइन, सिक्किमको कतिजना हुनुहुन्छ, कस्तो छ त्यहाँको वेदर भनेर चाहिँ कमेन्ट गरिदिनु होला। त्यही कारणले गर्दा I have to save the money है, नत्र मैले नि मेरो स्यालेरीबाट पनि केही तपाईँहरूलाई दिउँ कि भनेर सोचेको थिएँ। तर अहिलेको लागि चाहिँ 60-70 थाउजन्डको साइकल भनेको नट हुन्छ नि, लाइक सानो हुन्छ नि एकदमै, 60-70 थाउजन्ड भनेर चाहिँ हामी जस्तो मिडल क्लास फ्यामिलीलाई धेरै नै हो क्या। सो आज चाहिँ हामी डाउनहिल जान आँटेको, हामीभन्दा चाहिँ यहाँ भाइ छ है, यता आउन तिमी पनि। सो यहाँ भाइ छ है, इन्ट्रो देऊ न तिम्रो। अस्ति नै हामीलाई वसुन्धरासम्म अशोक कार्की, सो उसको पनि ट्विन एक्सै छ है, टक्क लाएर 25 भने होइन, कतिमा किने?
मेरो नाम चाहिँ अशोक कार्की है। हजुर। 30।
30, अराउन्ड 30 भनौँ न। सो यतापट्टि आरएम छँदैछ होइन, पोलिगन फुल्ली सर्भिस्ड। अनि यसको चाहिँ के प्रब्लम आइरहेछ भन्दाखेरि ट्रायर है, कसले यहाँको बुसै चोर्दा रहेछ क्या, यसको मैले बुस त मगाइसकेँ। So it need to be हुन्छ नि लाइक फिट हान्नु बाँकी छ, त्यो चाहिँ म भोलि नभए पर्सितिर टाइम मिलाएर गर्छु है। त्यो गाइज तपाईँहरूले नि अब माया देखाइदिइरहनु भएको छ, अल्छाले नि भिडियो हाल्ने भन्दा भन्दा नि होइन, थाकेको कारणले गर्दाखेरि चाहिँ लाइक टाइमै मिलाएन अल्छाको पनि। 57K 58K पुगिसक्यो यार, चाँडै नै 100K पुगोस् उसको पनि, सब्सक्राइब गरिदिनु होला तपाईँहरूले होइन। त्यही त हो नि, एकअर्कालाई सपोर्ट गरौँ, मैले मात्रै कति लिइरहनु होइन, तपाईँहरूलाई पनि केही दिने टाइम आयो क्या अब चाहिँ। त्यो है, अब निस्क्यौँ टक्क होइन, ग्लोभ्स स्लोभ्स लाउँ, आज चाहिँ बबाल राइड हुनेवाला छ। एक्साइटेड भाइ? भाइ पनि आएर कुदिरहेको रहेछ। अनि वसुन्धरा अस्ति नि है हामी बाइकमा थियौँ होइन, अनि हामी बाइकमा थियो, साइकलमा आइरहेको थियो क्या, अनि त्यति बेला अनि होइन आज नि भेट्न आएर स्याटरडे। त्यही हो, अब तपाईँहरूलाई म बाटोमै देखाइहाल्छु नि होइन, एकैचोटि गोप्रोमा भेट्नु है त। सो राइट now है, अहिले चाहिँ हामी ठ्याक्क कपन गुम्बा आइपुग्यौँ। अनि we took a small rest around 2 मिनटको। सक्छ कुदाउ न, हिँड ल अगाडि लिड गर, हिँड न हिँड, तिमी अगाडि हिँड ल, अलि लिमिट पुस गर्ने ल, मर्ने गरी कुदाउने, जाउ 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 जाउ, पेले पेले ओह्रालो आयो अब। सो 15 मिनटको उकालो पछि चाहिँ ओह्रालो आयो क्या, त्यही भएर होइन भाइलाई नि यसो के सिकाइदिउँ न, पुरै ब्लक रहेछ अलिकति ल दाइ, जाउ जाउ हिँड। उफ कहाँ त्यसरी त कहाँ तानी तानी मुडाइरह क्या अब, ब्रेक कन्ट्रोल हुनु पऱ्यो नि त। आज यहाँ सकेन भनेपछि तारभिरमा अलिक गाह्रो हुन्छ उसलाई, फर्स्ट स्योर हो त्यो चाहिँ। गयो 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 गयो, सेट। के छ भाइहरू सन्चै के छ अनि? हाफकट्टु लाएर लामाहरूले त उलाउँछ होइन, त्यो फरिया जस्तो, खोइ त के भन्छ त्यसलाई, सिङ्गम श्रृङ्गम सेन्डअफ। अनि खोइ त त्यो त तिमीहरूको? ए छुट्टी हो, छुट्टीमा चाहिँ हाफकट्टु सय सय। कता हिँड यता तल? अनि तिमीहरूको मम ड्याडी चाहिँ हुँदैन कता? ए पढ्न बस्छ तिमीहरू चाहिँ? ए पढेर चाहिँ के बन्ने, पाइलट के बन्छ तिमीहरूले पढेपछि चाहिँ?
खेम्बो लोपन गुरु।
ए त्यो बौद्धतिर पूजा गर्ने गुरु जस्तै। ए ल सही हो। खाजा खायो? खाने हो खाजा? खाजा खाने? खाने? ल के खाजा खाने? के खाजा खाने? पाखा धेरै छैन दाइसँग, ल है दाइको तर्फबाट दुईजना बाँडेर खाऊ ल है त, मसँग धेरै छैन अहिले है। ल thank you, राम्ररी पढ त्यहाँ है त।
भाइहरू कस्तो दाउरा खोजेर माया लाग्दो पाराले म यहाँ रोकेँ नि त है। So guys look at the view है, यस्तो बबाल देखिरहेको छ नि। त्यहाँ चाहिँ बौद्ध छ, यता एयरपोर्ट भइहाल्यो, यो जोरपाटी एरिया, अनि यो चाहिँ पैँटार एरिया भन्छ यसलाई चाहिँ है। बबाल छ ठक्क। अब हामीले बनाउन आँटेको घर पनि यतैतिर हो, पैँटारतिर जग्गा लिएको छ होइन। बिस्तारै अब होइन, जहिले पनि कहाँ यसरी घुमेर हुन्छ त नि, फ्यामिलीलाई पनि हेर्नु पऱ्यो, पछि पाल्नु पऱ्यो नि त फ्यामिलीलाई पनि। ल बाई भाइ, ए जाऊ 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 भाइ, गयो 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 गयो, पुस पुस पुस, पेलो पेलो पेलो, अझै पेडल, मान्छे हान्दैन नि फेरि भाइले। सो भाइले पनि कुदाइरहेको छ अहिले। भाइलाई चाहिँ अलिकति गियरको बारेमा नलेज रहने रहेछ क्या। सो आजको राइड पछि will learn something from me है। सरी बहिनी, पेलो पेलो पेलो, उकालो पेलो ल, ए हान्यो हान्यो, गयो गयो ल होइन। कतिपय साइकल चलाएको अलिक गाह्रै हुँदो रहेछ। यस्तोमा चाहिँ पेल्नुपर्छ क्या भाइ। औ ल अगाडि हिँड्नु तिमी, फेरि म अगाडि हिँड्दा उसलाई पछाडि के भयो भने होइन, फेरि टाउकोतिर उसले हेलमेट लाएन नि त, म एउटा गिफ्ट गरिदिउँला उसलाई पछि होइन। फेरि कतै लागेर भक्कै ढलेर बस्यो भने त कहाँ खोज्न जानु फेरि होइन। सबै भ्यू आउँदो रहेछ यार अहिले त है। अब यहाँबाट उकालै उकालो चढ्नुपर्छ यार, एक घन्टाको उकालो छ तारभिर चढ्नु। हैट, एक घन्टाको उकालो कहिले चढिसक्नु। सो गाइज त्यही हो, एक घन्टाको उकालो चढ्छु। आज चाहिँ मजा आउनेवाला छ, मेहनत बिनाको फल भन्छ नि, त्यही भएर आज चाहिँ उल्टो ट्र्याक जान आँटेको क्या। सो गाइज है, अहिले चाहिँ हामी अलिकति माथि आइपुगिसकेका छौँ। यहाँबाट चाहिँ गोकर्ण निस्किन्छ, तर हामी चाहिँ आज लाइक उल्टो ट्र्याकका, अरू बेला हामी तारभिरबाट जता झर्थ्यो नि त्यही ट्र्याक जान आँट्यो हामी चाहिँ है। यस्तो मजा आउँछ नि उयो उडाउनु त है। तर I need to save the energy है, आज चाहिँ माथिसम्म पुग्नु छ क्या, त्यही भएर बिहान खाना पनि खाएको छैन मैले, किनभने मम्मीको आँखामा चाहिँ त्यो धानको जुन हुन्छ नि त्यो गेडावाला हो, त्यसले आँखा घोच्दा रहेछ क्या। Because of that अलिकति सिरियसै भएको थियो। अल्छा पनि 7 बजीदेखि आएर मम्मीसँगै कतिवटा हस्पिटल गएँ होइन। त्यही त हो नि, कहिलेकाहीँ यस्तै अप्पर झट हुन्छ नि, प्रब्लम्सहरू आइदिन्छ। So look at the view guys, आमामा ए गयो गयो गयो, के हुँ गर्दैछ, ए रुख काटेर रहेछ। म त उसको साइकल करायो भने ठाने भने। बाटो चाहिँ एकदम बवाल है, मजा आइरहेछ भाइ। So is gonna get the new experience है। योभन्दा 4-5 वर्ष अगाडि म पनि यस्तै थिएँ क्या, त्यही भएर त्यही याद आयो, याद आएर उसलाई नि यसो राइड गराइदिउँ होइन, केही सिक्छ नि त भाइले पनि। त्यही हो, it's pleasure to हुन्छ नि go on ride with him. भाइले मलाई केही सिकाउँछ, म भाइलाई केही सिकाउँछु होइन। कस्तो यार रुख काटिरहेको रहेछ मस्तले यसले, म त सुपर बाइकको आवाज जस्तो लाग्ने हुँ गर्छ। सो राइट now है, अहिले चाहिँ हामी अलि माथि आइपुगेका छौँ। अझै आधी बाटो पनि भएको छैन। मेनली चाहिँ मेन भनेको चाहिँ यहाँको डाँडा क्या एकदमै हुन्छ नि गाह्रो थियो। अहिले त पिकनिक स्पटै भइसकेको छ यो ठाउँ चाहिँ क्या, कोभिडको बेलामा चाहिँ केही पनि थिएन। उफ, मान्छेहरू चाहिँ एकदम धेरै क्या यहाँ अहिले। हैट ल है त। सो गाइज देख्न सक्नुहुन्छ है, मान्छे चाहिँ एकदमै धेरै रहेछ, हुक्का सुक्का आमा सब चिजको फेसिलिटी छ है यहाँ। हे भाइ बिस्तारै। उफ म थाकेँ यार, किनभने अघि त्यहाँ म एक दुईवटा स्टन्ट हान्दै थिएँ क्या, त्यही कारणले गर्दा थाक्यो अलिकति। सो गाइज है लास्ट मुटु दुख्यो यार, 4 बजेर 15 मिनट गयो। कस्तो छ भाइ, अल गुड? सो देख्न सक्नुहुन्छ बाटो चाहिँ आमामा। आज चाहिँ किन यहाँ तलको बाटो आएको भन्दाखेरि चाहिँ like we have to read the track क्या, ट्र्याक कस्तो छ होइन। ओह्रालोमा जाँदा त अब मिनिमम पनि 40-50 को स्पिड हुन्छ नि त हामी त डाउन हिल, अनि we have to read the हुन्छ नि ट्र्याकलाई राम्रो रिड गर्नुपर्छ क्या, कहाँ कहाँ के के छ। एउटा सानो ढुङ्गाले पनि तपाईँलाई होइन इन्जर्ड बनाउनु सक्छ क्या। आमामा लुक एट this, जान्छ होला है त। है थै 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 अल्झाइदिएको नि। So look at the jungle, एकदम बवाल छ यार। अनि त्यहाँ तल हामीले है भाइ केटा र केटी डेटिङ बसिरहेको थियो जङ्गलमा, हाँस उठेर भाइ हाँस्दो रहेछ भने। सो गाइज त्यही हो, लुक एट the view क्या, यस्तो बवाल छ नि। ड्रपर पनि बनिसक्यो, नयाँ सिट टक्क यस्तो सफ्ट, आमामा। सो त्यही हो भाइ, रेस्ट गर्ने हो 2-3 मिनट है। भाइलाई पनि किन धेरै थकाउनु होइन।